जीवन एक यात्रा हो र यो यात्राको क्रममा हामी आज तपाईहरुलाई लिएर जाँदैछौँ काठमाडौँदेखि नजिक रहेको धुलिखेल हिल स्टेसनमा रहेको आगन्तुक रिसोर्टतर्फ। जिन्दगीमा हामीले धेरै किसिमका कामहरू गरेका छौँ, यात्रा पनि त्यस्तै छ र जीवनको अन्तिम सत्य पनि त्यो एक यात्रा नै हो। तर आजको गन्तव्य यो बीचमा हामी तपाईहरुलाई लिएर जाँदैछौँ धुलिखेलमा रहेको अत्यन्त मनमोहक रिसोर्ट आगन्तुक रिसोर्टतर्फ। र यसका लागि म घरबाट बाहिर निस्किसकेको छु र मलाई लिनको लागि गाडी पनि आइसकेको छ। गाडीमा हाम्रो परिवार, त्यसपछि मेरो भाइको परिवार र साथै मेरो साथीको परिवार, हामी तीनजना परिवार र तीनजना केटाकेटीहरू साथमा हुनेछन्। र गाडी गुडिसकेको छ। हामी यात्राको क्रममा छौँ, निरन्तर अगाडि बढ्दैछौँ, तपाईँलाई त्यही अनुसारको जानकारी गराउँदैछौँ। र यसबिचमा हाम्रो अति मिल्ने मित्र को घरमा हामी आइसकेका छौँ र तेस्रो जोडीको रूपमा हाम्रो महेश्वर सरको जोडीहरू आइसक्नु भएको छ। उहाँको छोरा, उहाँको श्रीमती र उहाँ पनि अब गाडीमा इन्ट्री गर्दै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हामी बनेपा आइसकेका छौँ र बाहिरी दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम मजाको पानी परेको दृश्य तपाईँहरूले थोरै थोरै देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, एकदम राम्रो पानी परेको छ। र साथसाथै यस सँगसँगै हामी चाहिँ अब अगाडि बढिसकेका छौँ र यात्राको दौरानमा हामी धुलिखेल आइपुगेर थोरै माथि अगाडि बढ्दैछौँ। र यहाँ धुलिखेलमा चाहिँ एउटा गोसाइकुण्डको आजको मेला पनि लागेको रहेछ। वास्तवमा आजको दिन जनै पूर्णिमाको दिन हो र यहाँ चाहिँ एउटा कुण्ड रहेछ, गोसाइकुण्ड। र सोही क्रमको यात्राको दौरानमा चाहिँ यहाँ यसरी चाहिँ विभिन्न किसिमका आफ्ना धार्मिक यात्रीहरू यसरी चाहिँ गाजाबाजाका साथ आउनु भएको रहेछ। हामी बाटोमा अगाडि बढ्दैछौँ र सोही स्थाननिर पुग्न लागेका छौँ। यहाँ हेर्ने हो भने कुनै किसिमको एउटा मेला लागे जस्तो देखिन्छ, तर सुरुमा त हामीले पनि बुझेका थिएनौँ। तर यहाँ चाहिँ के रहेछ भने एउटा धार्मिक स्थल रहेछ, जसलाई चाहिँ आजको दिनमा मात्रै मेला लाग्ने गर्ने रहेछ। यो चाहिँ अर्को गोसाइकुण्डको रूपमा चिरपरिचित ठाउँ रहेछ। हामी हेर्दैछौँ, हामी र साथसाथै हामी अगाडि पनि बढ्दैछौँ र हामी जाँदैछौँ आज आगन्तुक रिसोर्टमा। र त्यहाँ पुग्नुभन्दा अगाडिको दृश्यहरू हो यो। तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न किसिमका मानिसहरू यो मेला भर्नको लागि टाढा टाढादेखि आउनुभएको छ र उहाँहरूले चाहिँ यो मेला भर्नको लागि विभिन्न ठाउँबाट आफ्नो सक्दो किसिमको प्रयास गर्नुभएको रहेछ। विभिन्न ठाउँमा स्वयंसेवकहरू, नेपाल प्रहरी, ट्राफिकदेखि लिएर सबैजनाको राम्रो चुस्त दुरुस्त व्यवस्थापन गरिएको देखिन्छ र उक्त मेलाको लागि भनेर यसरी बोर्ड ब्यानरहरूसहित राखेको अवस्था देखिन्छ। ट्राफिक व्यवस्थापन एकदम चुस्त दुरुस्त गरेर मिलाइएको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। साथै अन्य तीर्थालुहरू जो कता कताबाट आउनु भएको छ, विशेष गरी नजिकबाट यता धुलिखेल बनेपा देखि लिएर सबै ठाउँबाट चाहिँ नजिकबाट चाहिँ धार्मिक यात्रुहरू आएको हामीले देख्न सक्दैछौँ। र यहाँ चाहिँ दुई तिनवटा बाटोहरू देखिए र त्यसपछि हामीलाई कुन बाटो जाने अगाडि अथवा कुन बाटो अगाडि बढ्ने भन्ने कौतूहल भयो र यस क्रममा हामीले गाडीलाई चाहिँ ब्याक गर्ने निदो गऱ्यौँ र सँगसँगै गाडी ब्याक गरेर अनि अर्को बाटो हामी यहाँ लिँदैछौँ, जसले चाहिँ हामीलाई आगन्तुक रिसोर्ट जाने बाटो देखाइरहेको छ। हेर्नुहोस् साथीहरू, अनि आगन्तुक रिसोर्टको यो चाहिँ पहिलो एन्ट्री हो। पहिलो एन्ट्री तपाईँले देख्न सक्नुहुन्छ। यसको एन्ट्री चाहिँ एकदम भयानक ठुलो, एकदमै राम्रो अनि फर्स्ट अपियरेन्सको एकदमै राम्रो देखिन गएको छ।
यसपछि हामी हाम्रो आफ्नो कोठातर्फ लाग्दैछौँ र हाम्रो रुम नम्बर 526, 27 र 28 असाइन गरिएको छ र त्यहाँसम्म जानको लागि तपाईँहरूलाई हामी यो बाटोमा लिएर जाँदैछौँ। यहाँ दायाँ बायाँ बनाइएका बगैँचाहरू, हरिया हरिया चौरहरू वास्तवमा यसको आकर्षण रहेको छ आगन्तुक रिसोर्टको। अनि हामीलाई प्रकृति असाध्यै मनपर्ने र प्राकृतिक रूपमा नै हामी चाहिँ विचरण गर्न सक्ने भएको कारणले गर्दाखेरि पनि यहाँको हरियालीले हामीलाई पहिले तानिसकेको छ। त्यस कारणले हामी तीन परिवारको बसाइ आज यो आगन्तुक रिसोर्टको भिल्ला नम्बर फर्स्ट, सेकेन्ड, थर्ड यस्तैमा छ। यहाँहरू सबैलाई म यो भिडियो बनाउने क्रममा अरू पनि कुराहरू चाहिँ बताउन गइरहेको छु, वर्णन गर्न गइरहेको छु। यहाँ चाहिँ एकदमै राम्रो सेक्युरिटीको व्यवस्थाहरू रहेको रहेछ रुममा र बाहिर पनि, र यहाँको स्टाफहरू असाध्यै हस्पिटेबल, उहाँहरूले भन्नुभएका कुराहरू थपक्क नमान्ने। अनि मेरो लागि असाइन गरिएको रुम 527 र यो रुमको इन्ट्रान्स थोरै यस्तो रहेछ र एन्ट्री गरिहाल्नुभन्दा अगाडि म केही कुराहरू बताउन खोज्दै थिएँ, त्यही भएर म फेरि फर्केँ। र यहाँको एमिनिटिजहरू चाहिँ यस्तो किसिमको रहेछ। आजको लगेज मैले यहाँ राखेँ भर्खर र मेरो रुममा एन्ट्री भयो। मेरो साथी पनि मसँगै हुनुहुन्छ, उहाँ मभन्दा अघि नै आइसक्नु भएको थियो। उहाँ मेरो मिसेस र मेरो कान्छो छोरा है। अनि यो रुमको एमिनिटिजहरू चाहिँ यस्तो रहेछ, मास्टर बेड, बस्ने ठाउँ, टेबल अनि यो बाहिरपट्टिको यो बरन्डा पनि एकदमै राम्रो टेरेस रहेछ र यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। अब बारदली भने मैले चाहिँ मेरो हाम्रो नेपाली भाषामा यो पर परको दृश्यहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यता काभ्रेपलाञ्चोकको अलि मुख्य सहर जस्तो पाँचखालहरू भयो, पाँचखाल भन्ने ठाउँ भयो। त्यस्तै यतापट्टि हाम्रो साथीको परिवार बस्नु भएको छ, उहाँको छोरा मलाई हेर्दै हुनुहुन्छ।
के गर्नुभयो होला ठुलबाबाले भनेर सोध्दैछन्। यतापट्टि मेरो अर्को भाइको परिवारहरू र हामी यसरी आज 3वटा टेरेस 3वटा रुममा बसिरहेका छौँ। एउटै परिवार भएर हामी आएका छौँ। हाम्रो एउटै परिवार हो र आजको यो बसाइ हाम्रो यहाँ रहनेछ आगन्तुक रिसोर्टको रुम नम्बर 526, 527 र 528। थोरै थोरै पानी परिरहेकै थियो छ। बर्खाको मौसम, जनपूर्णिमाको दिन, यस्तो किसिमको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। हुन त नेपाल आफैमा प्राकृतिक छटाले भरिपूर्ण भएको देश। यसबिचमा यसो आफ्नो तरिकाले मिलाएर खिचेको यो एक दुईवटा दृश्य सायद क्यामेरामा मिल्दैन होला, तैपनि मैले तपाईँहरूलाई यो देखाउनको लागि ल्याएको छु। यसमा केही हरियालीहरू छन्, बाटोघाटो छ। यो सायद अरू कुनै पर्पजको उद्देश्यको लागि मैले खिचेको होला, तर यो भिडियोमा मलाई राख्ने रहर लाग्यो। यसको पनि प्रतीक्षा अथवा कमेन्ट गर्न सक्नुहुन्छ। हामी यहाँबाट अब एकछिन रमाइलो गरेर कोठामा बस्छौँ अनि त्यसपछि हामीले स्विमिङ पुलमा पनि हामीले रमाइलो गर्ने विचार गरेका छौँ र यसपछि तपाईँहरूलाई लिएर जाँदैछौँ हामी स्विमिङ पुल। यो चाहिँ केटाकेटीहरूले खेल्ने जोन, खेल्ने ठाउँ र हामीले एकछिन केही समय पौडी पनि खेल्यौँ त्यहाँ र पौडीको मजा चाहिँ यहाँ आएर स्विमिङ पुलमा पनि लियौँ। यो चाहिँ अलिकति सानोतिनो पौडी खेल्दै गरेको दृश्य अनि यो साथमा वरिपरिको वातावरणीय रमाइलो देखाउन प्रयास गरेको छु। स्विमिङ पुलको छेउमा छौँ हामी अनि यहाँ चाहिँ पौडी खेल्ने कार्यक्रम भइरहेको छ। हाम्रो परिवार केटाकेटीहरू सबैजना यहीँ छौँ ल। दिनभरिको मजा तब हुन्छ जब भोक लागेको पेटमा मिठो खाना पर्छ। आउनुहोस्, अब यतिखेर हाम्रो चाहिँ बेलुकाको डिनर लिने बेला भयो र तपाईँहरूलाई म यो डिनरको डिसेसहरू देखाउने प्रयासमा छु। यो रेस्टुरेन्ट बेलुकाको खाना खाने क्रममा छौँ हामी। हामी हेर्दैछौँ कहाँ बसेर खाने, कसरी खाने भनेर। 84 व्यञ्जन तयारी छ हाम्रो लागि अनि हामी प्रवेश गर्दैछौँ र अब खानाको लागि हामी तयारी छौँ। केटाकेटीहरूले खाना खाइसकेका छन् र हामी चाहिँ हेर्दैछौँ कुन डिसमा के छ, कस्तो छ भनेर। हाम्रो म्याम एकदमै खाना तयार गर्दैछौँ। कचौराले खाने गर्थ्यौँ हामी म घरमा, अहिले आज चाहिँ प्लेट समातेका छौँ एकैपटक। यो प्लेटको खुवाइ, यो पेटको भोकाइ, कतिको मर्ने हो कतिको हुने हो। पाक्न चाहिँ यहाँ 84 व्यञ्जन नै छ साथीहरू। यहाँ सबैलाई मेरो भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र खाना खाने बेला भएको छ। हामी एकछिन खाना खान्छौँ र आजको दिन अब गएर सुतेपछि सिद्ध्याउनेछौँ, टुङ्ग्याउनेछौँ। हेर्दै गर्नुहोला।
कस्तो बन्दैछ, के बन्दैछ। यो एउटा सानो प्रयास मेरो, खानेकुराहरू कस्तो हुनेछ के हुनेछ हेर्दै गर्नु होला है त साथीहरू। अनि मैले आजलाई खाना खाइसकेपछि शुभरात्रि पनि भन्छु। आवश्यक पर्ने खानेकुराहरू हामी हाल्दैछौँ र यो सँगसँगै यहाँहरू सबैलाई शुभरात्रि पनि भन्न चाहन्छु। आजलाई शुभरात्रि, हामी फेरि भोलि भेट्नेछौँ है त।
गुड मर्निङ, गुड मर्निङ साथीहरू। म है अब हिजो हामी यहाँ आएर बसेको हो। अब हामी चाहिँ आगन्तुकबाट ब्रेकफास्ट लिएर हामी फर्किने क्रममा छौँ। यो भिडियो, यो ब्लग बनाउनको लागि धेरै मेहनत गरेको छु मैले, तर पनि कहीँ कतै त्रुटिहरू यताउति हुन र गयो होला, रहन गयो होला। त्यसलाई भुल सम्झी, त्यो चाहिँ एउटा सामान्य सम्झी तपाईँहरूले चाहिँ त्यसको बारेमा केही पनि नभनिदिनु होला। हामीहरू हिजोको बसाइ यो आगन्तुक रिसोर्टमा यो ठाउँ यस्तो छ। अनि हामी अब ब्रेकफास्ट गर्छौँ र ब्रेकफास्ट पछि हामी चाहिँ यहाँको बसाइलाई हामी टुङ्ग्याउनेछौँ है। यस्तो किसिमको छ। अनि यहाँ चाहिँ अब बिहानै पानी पनि सिमसिम परेको, कुहिरो पनि लागेको होइन, त्यही भएर त्यति राम्रो सिनहरू चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ। हामी बसेको ठाउँ चाहिँ यस्तो थियो, यस्तो छ। हिजो उज्यालोमा अलिअलि खिचेको थिएँ, तर आज चाहिँ मैले यसलाई यसरी फाइनल गरेँ। छोरो त्यसरी नदौड, यस्तो छ है हजुर। अनि हिजो थोरै थोरै उता के भन्छ यो किड्स जोन पनि छ यहाँ, बच्चाहरूले खेल्ने। हिजो छोराहरूले खुब रमाइलो गरेर खेले, आज पनि उनीहरू खेल्नेछन् है। अब यस्तो छ, हेर्नु होला। मेरो ब्लगलाई मन पराइदिनु होला, लाइक कमेन्ट सेयर के के गर्नुपर्ने छ गर्नु होला है। यति होला, तपाईँहरू हेर्नुहोस् ल। हामी बसेको ठाउँ यही हो। ब्रेकफास्ट आइटम इन आगन्तुक, आगन्तुक होटलको रिसोर्टको ब्रेकफास्ट आइटमहरू हेर्नु ल। ब्रेकफास्ट आइटम इन आगन्तुक रिसोर्ट, के खाने हो छानी छानी खानु होला। Hot water. And here's the best view you can see from the dining hall. Okay, here's the breakfast.
के भएको हेर त, त्यहाँ बिरामी छ कि हेर त।
बाइक दाइ बिरामी छ, अर्को बाटो जायो भने के गर्नु त? बिरामी त त्यहाँ टर्निङै पुग्दैन। जाउँ जाउँ जाउँ, उनीहरू बिरामी त अब गाडी बिरामी भएको गाडी जाउँ जाउँ, अलि फास्ट लगाउँ।
हेरेको बिमीले ल हेर ल ल हेर।
गाडी
होइन, म
के हामीले कुरा गर्नै नपाउने र?
के भन्नु त, बिरामी भएको गाडी ठिक टाइममा आएछ भने।
ड्रेस चाहिँ कति राम्रो छ क्या नेपालीको